यत्रो काँक्रा भयो। यसमा चाहिँ यो चाहिँ सानो काँक्राकै बिरुवा। यहाँ मैले यो पोहोरको नाबोलाई बिउ राखेर बनाएको यहाँ पनि छ। यसमा त सानो यहाँ चिचिला सुहाउँदैछ। यसको पनि यतापट्टि अरे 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 नदेखिँदो रहेछ है। यहाँ एउटा अनि यसमा चाहिँ खासै छैन। अब अर्को झ्याङमा यो यत्रो झ्याङ छ, यसमा चाहिँ एकदम धेरै फलेछ। यो चाहिँ भेट यसको न आँख्लै पछि छ यसको। यस्तो सानो यो हाँगामा नि चिचिला रेडी छ। ल चिचिला रेडी। यहाँ पनि सानो झ्याङ दुई झ्याङ छ। यहाँ चाहिँ यो पनि अर्ग्यानिक भनौँ न। यहीँ ल यसको चाहिँ बोट यत्रो छ, यो पनि फल्दैछ। यसको नि यहाँ आँख्लै पछि यो आँख्ला, यो आँख्ला यसमा छैन, यो आँख्लामा छ। ल यो भयो। यही तिते करेला। ल यो पनि नाबो खाएको, मैले खाएको बिउको निकालेर यहाँ एउटा यो चिचिला लागेको रहेछ। अरे अरे नदेखिँदो रहेछ यहाँ त। ल यो चाहिँ चिचिला यत्रो एउटा मात्र चिचिला यो निस्किएको छ। यसको झ्याङ यत्रो छ। अब यहाँ पनि छ है एउटा, यो चाहिँ डल्ले मुला, सानो सानो मुला। यो नि काँक्रै हो, सानो बिरुवा मैले रोपेको। यहीँ यत्रो भयो, यो तिते करेलै हो। यहाँ रोपेको, यहाँ चाहिँ खुट्टाले टेकेर खत्तम बनाइदिएछ। अब खोर्सानी यो भयो एक झ्याङ। यो डल्ले मुला यो काम नलाग्ने भनेर फालेको, यस्तो मुलाहरू यो काम नलाग्ने फाले। यहाँ छ अर्को झ्याङ। यहाँ छ एउटा तिते करेला, यसलाई आज लट्ठी हिर्काएको। यहाँ चाहिँ खुर्सानी, यहाँ पनि चाहिँ खुर्सानी मैले रोपेको। यहाँ ठुलो भइसक्यो खुर्सानी। अब म यो चाहिँ भ्यान्टाको बिरुवा मैले पोहोर खाएको नाभो, त्यो दाना हुन्छ खाएको, त्यसको निकालेर बिउ बनाएको थिएँ। यो एक झ्याङ यहाँ छ। अब दुई झ्याङ, अब यहाँ छ तिन झ्याङ। यो रिता दिदीले रोप्नु भएको फर्सी, यो रिता दिदीले रोप्नु भएको घिरौला। यहाँ दुई झ्याङ छ, एउटा सानो बच्चा नि छ, बेबी। यो चाहिँ बेबी भइगयो। यो फर्सी र घिरौला झार उम्रेर, यो पनि झारै हो, यस्तो दुधे झार। अब यहाँ पनि ला यो रिता दिदीले बिगारिदिइहालेछ। हिजोसम्म भर्याङ लाउँदा लाउँदा गरेर यसले बग्यो भनेर गरेको, अघि प्लास्टिक उकाउँदा। यो पनि दिदीले रोप्नु भएको हो। यहाँ नि दिदीले रोप्नु भएको छ यी। यसलाई चाहिँ आकाशको पानीको तप्कनाले खत्तम गरेछ। यो नि घिरौलै भयो। अनि यहाँ दिदीले फर्सी रोप्नु भएको छ। यो चाहिँ रायोहरू हो। दिदीले यो एक झ्याङ, दुई झ्याङ, तिन झ्याङ, चार झ्याङ रिता दिदीले रोप्नु भएको हो। त्यहाँ एक झ्याङ छ। यो त सेलरी भइहाल्यो साउनीको। यो पनि रिता दिदीले रोप्नु भएको, यो उ र घिरौला र यो त्यतिखेर सँगै रोप्नु भएको। यसलाई मैले आज पानी हाल्नु भएन, थाङ्ग्रा नि हाल्नु भएन। अहिले 7 बजिसक्यो, भोलि आउँछु हाल्छु। ऊ त्यहाँ दिदीले रोप्नु भएको 3 झ्याङ छ तिते करेला। यसलाई नि भोलि मैले डन्डीहरू हाल्नेछु। लहरा यस्तो लहराले खत्तम पर्छ। कहाँबाट आइछ? अब मेरो अझै छ उता फर्सीहरू, मैले त थुप्रो रोपेको छु। ऊ माथितिर छ।
के गर्नु, देशको सम्झना गर्दै, घर परिवारको सम्झना गर्दै है। बाटो यस्तो छ। सेलरी यो नेपालमा चाहिँ सानो सानो सेलरी खान्छ, यो चाहिँ यत्रो। यो नेपाल चाहिँ धनियाँभन्दा अलिक ठुलो खान्छौँ, यहाँ खान्छौँ। यहाँ चाहिँ एकदम ठुल्ठुलो बनाएर सेलरीको सुप खाने गर्छन् भन्छन्, खाएको चाहिँ देखेको छैन। हामीले चाहिँ तरकारी खान्छौँ। ए सेलरी, डन्टे मुला, फर्सी मैले उता पनि रोपेको छु, उता पनि रोपेको छु। बाहिर दाना लाग्दैछ कोही भित्र। यहाँ नि मैले खोर्सानी रोपेको छु। यसलाई बाँध्न बाँकी छ यिनीहरू। हस्, धन्यवाद। मेरो बेलुकाको 6 बजीको टाइम सिधेपछि रोपेको यिनीहरू यस्ता भए। यी ल है, परदेशी जीवन यस्तै छ हजुर। बाई बाई सबैजनालाई।